सिन्धुली रामेछाप जोड्ने पक्की पुल कोशीले बगायो। यसरी स्थानीयहरूको बिचल्ली खुर्कोटमा काभ्रेको मङ्गलटारमा बोलेरो भाँसियो। रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अस्तव्यस्त। रहर भनौँ कि बाध्यता। काभ्रेको रोसी गाउँपालिकामा आएको रोसी खोलाले गर्दा पक्की घर ढल्यो। बागमतीको यसरी आएको छ बहाव। उद्धार गर्दै नेपाली सेना। यस्तो भएको छ मङ्गलटारको बीपी राजमार्गको अवस्था। धादिङको झ्याप्लेखाेलामा फौजीको गाडीहरू निकाल्दै यस्तो डरलाग्दो अवस्था देखिएको छ। नमस्कार, म अमृत महरा। मेरो यस अमृत अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब हेरौँ पुरा घटना। रामेछाप सिन्धुली जोड्ने अर्थात् रामेछाप र राजधानी काठमाडौँ जोड्ने सबैभन्दा छोटो मार्गको सडक जोडिएको पुल तामाकोशी र सुनकोशी मिली यसरी बगाएको छ। पुल नजिकैको मन्थली नगरपालिकाले स्वागत गरेको गेट यसरी नदी किनारमा बसी यसरी लडेको छ। खुर्कोटवासीहरू यसरी पानीको बहाव बढ्दै जाँदा किनार किनारमा आएका छन्। बस्ती पुरै डुबानमा पारेको छ। सबै भाग्ने र भन्न उपाय देखिएका छन्। हेर्नुहोस् कसरी आइरहेको छ त। यही हो तामाकोशी सुनकोशी नदी। यो हो काभ्रेको रोसी खोला। हेर्नुहोस् कसरी आएको छ। यसरी बीपी राजमार्ग अस्तव्यस्त। यो बीपी राजमार्ग चिरा चिरा भएको छ। पछि हेर्न सक्नुहुन्छ बीपी राजमार्गको बाटो। यो असोज 11 र 12 गते आएको लगातार निरन्तर वर्षाको कारण यस्तो देखिएको हो। घरहरू किनारमा टाँगिएका छन्। गाडीहरू जाम परेका थिए। गाडीहरू पनि जाम परेका थिए। हेर्न सक्नुहुन्छ हजुरहरूले। तामाकोशीबाट आएको गाडीहरू बिचमा अलपत्र परेका छन्। यात्रुहरूलाई उद्धार गर्ने कुनै अर्को उपाय देखिरहेको छैन। देख्न सक्नुहुन्छ काभ्रेको मङ्गलटारमा यसरी बोलेरोको अगाडिको भाग चाहिँ एकदमै दयनीय अवस्था भएको छ। एकदमै पानी जोडले बगिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। फेरि पनि यस्तो अवस्थामा भएर पनि साहसी ड्राइभर आफ्नो सफर गर्दैछन्। चालक सफर भएको छ। हेर्नुहोस्, यही हो बीपी राजमार्गको सडक खण्ड। यसरी सुनकोशी अर्थात् रोसी खोलाले तानेर यसरी चाहिँ खाल्डो खाल्डो पारेको छ। देखिरहनु भएको छ तपाईँहरूले। काभ्रेको रोसी खोलाले गर्दाखेरि यसरी पक्की घर बगाएको छ। देखिरहनु भएको छ। नपत्याउँदो खोलाले बगाउँछ भनेर। हेर्दा खोला सानो सानो देखिन्छ, तर यसरी घर नै बगायो, घर लडायो। हेर्नुहोस्, फेरि पनि हेर्नुहोस् घर कसरी लडाउँछ। देखिरहनु भएको छ। पक्की घर पनि लडाइदियो। हुन त मानिसको लाखौँ पारेको होला घर खोलालाई मिचेर घरहरू बनाउनका लागि पनि अहिले यसरी यो अवस्था।
विष्णुमती नदीहरूले यस्तो गरेको छ। धन्यवाद।